माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू, तपाईलाई देखेर जनता यतिसम्म वाक्क दिक्क प्याक्क भइसक्यो के तपाईँले त्यो अनुमान लाउन सक्नुहुन्छ? अझ त्यही माथि स्वकीय सचिव राख्ने कुरै गलत छ, यसमा जनता कोही पनि खुसी छैनन्। हिजो बाका पालामा स्वकीय सचिव राखेर राज्यको धुकुटी सकियो भनिले आज स्वकीय सचिव कुन मुखले राख्ने हो है? लाज सरम पनि छैन। फेरि अर्को कुरा, अहिले हर्क साम्पाङ लगायत एमालेका सांसदहरूले हामी स्वकीय सचिव लिँदैनौँ भनिसक्दाखेरि रासोपाका संसदहरूले अलिकति नाक काटेर बस्दा हुन्छ के? जान्नेलाई छान्ने भनेर आएको होइन हामी, अनि नजान्ने छन् भने बाइकट गर्न पनि सक्नुपर्छ। किन चाहियो स्वकीय सचिव? एकदम विशेष व्यस्त रहने अथवा ठुला मन्त्रीहरूलाई दुई चारजना स्वकीय सचिव it's okay, सांसदहरूलाई स्वकीय सचिव कहाँ? नेपालको अवस्था कस्तो छ? अनि अर्को कुरा, शिक्षामा कर, स्वास्थ्यमा कर, विद्युतमा कर, राइडरहरूलाई कर, होइन, बिजुली सबैमा कर, अनि तपाईँहरू स्वकीय सचिवलाई भ्रमण सेवा सुविधा बढाउने, ए अझै यस्तै गर्ने गर्नुहोस्, राम्रो गर्नुभएको छ। तपाईँका परिवारलाई सती सराप हाल्ने मान्छेहरू त आज मैले कतिजना देखेँ। अब दुई चार दिनमा सबैजनाले दाउरो लिएर आएर तपाईँलाई हान्ने दिन नआओस्। आफूले गरेका गल्तीहरू सुधार्नुहोस्। देश चलाउने गरिब निमुखाको करबाट मात्र होइन, आफ्ना सेवा सुविधा नि केही घटाउनुहोस्। तपाईँ त्यसै पनि एकदम स्वर्णिम सुनै सुनले भरिएको हुनुहुन्छ, तपाईँलाई कुनै पनि दुःख छैन। तपाईँले तल्लो स्तरका मान्छे हेर्नु भएको छ, स्वकीय सचिव राख्ने पनि स्वीकार्य छैन। अझ स्वकीय सचिवलाई भ्रमण सर्मण सेवा सुविधा बढाउन सरकार सकारात्मक, ए कति दिन चल्छ यसरी? बढाउन खोज्नु भएको हो, जनतालाई बिगार्न खोज्नु भएको हो। तपाईँलाई दिएको मतको दुरुपयोग भयो भनेर टाउको फुटाएर रुनी बनाउन लाग्नु भएको हो। ए कति मजाले बढाउनु भएको छ है करको दायरा। खबरदार बालेन सरकार, तपाईँहरूमाथि जनताले गरेको जति भरोसा थियो नि, अहिले दुई चार वर्ष त तपाईँहरूले बिना तलबमा काम गर्ने अवस्था छ क्या अहिले देश बनाउनलाई। सुशासनको वर्ष, सुशासनको वर्ष होइन, सबैलाई चुशासनको वर्ष हुने भयो यो त। जनताबाट चुस्ने सरकारी निकाय अनि मन्त्रीमण्डल र सांसद मोटाउने। ठिक छ, यस्तै गर्दै जानु, एकदम राम्रो गर्नुभएको छ। दुई चार दिनमा जनताहरू सबै आगो बाल्दै सिंहदरबार नआउन्। म जति रासोपाको कट्टर समर्थक सायद कोही पनि होला है। विचार गर्नुहोस्, हेक्का राख्नुहोस्, समयमै सुध्रिनुहोस्, सच्चिनुहोस्। विशेष गरी अर्थमन्त्री स्वर्णिम वाग्लेले धेरै कुरालाई परिमार्जित गरेर सच्याउन जरुरी छ।
तलब वृद्धि, त्यहाँबाट चाहिँ हरेक सांसदको स्वकीय सचिवदेखि लिएर सबै कुरामा हामी उदार नै बनिरहेका छौँ। त्यस मानेमा यो जुन फिल्ड भिजिटरको हुँदाखेरिको भत्ता जस्ता कुराहरू छ त्यसलाई विधि पुर्याएर समयानुकूल बनाउनमा हामी नकारात्मक छैनौँ। अन्य अनुभवका आधारमा गभर्नर साहबले के कुराहरू राख्नु भएको छ, यसलाई टुङ्ग्याउने काम मान्यज्यूहरूकै हो, होइन? एज ल मेकर्स यो खुला रूपमा छलफल गरेर 9जना राख्ने कि 7जना राख्ने कि 5जना राख्ने कि जस्ता विषयहरू चाहिँ हामीले यसमा धेरै रिजिड हुन चाहेनौँ। छलफल गरौँ। दुईवटा डेपुटी गभर्नर केही संशोधनहरू परेका छन्, अलिक बढी नै राख्ने हो कि डेपुटी गभर्नर बाहिरबाट पनि ल्याउने हो कि भन्ने कुराहरू जस्ता चाहिँ यो छलफलबाटै टुङ्ग्याउँ। यसलाई एकदम विधिसम्मत, होइन, स्वस्थ छलफल मार्फत नै टुङ्ग्याउँ। अरू त्यस्तो एकदम सैद्धान्तिक र इभन व्यवहारिक विमतिहरू यहाँ छन् जस्तो मलाई लाग्दैन।